यहाँहरूका हरेक गाउँठाउँमा यहाँहरूले अझ भित्रभित्र लगेर थाहा नपाएका नागरिकहरूलाई भनिदिनुहोस्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ र यो प्रतिशोधका विरुद्ध तपाईँले आत्मबल दिनको लागि, रवि लामिछानेलाई आत्मबल दिनको लागि यो हस्ताक्षर अभियान तपाईँले चाहनुहुन्छ भनेदेखि साथ दिनुहोस् भनेर यहाँहरूले गाउँ गाउँमा लैजानुहोस्, ठाउँ ठाउँमा लैजानुहोस् र भनिदिनुहोस् कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। यो आजको परिस्थिति हो। आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा छ नेपालको संसदमा हिजोको दिनमा यहाँहरूले केही सीमित पात्रहरूलाई हेर्दै आउनुभएको थियो, केही सीमित पात्रहरूले संसदमा बोलेका कुराहरू सुन्दै आउनुभएको थियो। के बोल्दा रहेछन् हिजो त्यस्तो बोलेका कुराहरूलाई पनि ए दुई चारजना त छन् है भन्ने लागेको थियो, तर आज तिनीहरूले होइन बोल्ने त यस्तो रहेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले आज संसदमा हरेक दिन आफूले प्रस्तुत गरेका मुद्दाहरूबाट देखाइरहनु भएको छ। नेपाली जनता वास्तवमा एउटा नेताले नेपाली जनताको मुद्दा एउटा नेताले कसरी उठान गर्नुपर्छ भन्ने कुरा वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले देखाइरहनु भएको छ। हिजोको दिनमा मलाई यहाँ क्षेत्रीय सभापतिले सोध्दै हुनुहुन्छ, यो 3 वर्षको हिजो के थियो, आज के छ, भोलि के छ, भोलि के हुन्छ भन्ने कुराको पनि भनिदिनुहोस् है भन्दै हुनुहुन्थ्यो। हिजो मैले सम्झिन्छु, राष्ट्रिय सभागृहमा असारको 7 गते हामी पार्टी उद्घोष गर्न गएका थियौँ। म अघि हाम्रो साथी जस्तै यहाँ मञ्चमा उद्घोष गर्दै थिएँ, हाम्रो पार्टी सभापतिले राष्ट्रिय स्वतन्त्र पार्टी के हो, किन उदायो र के गर्छ भनेर उहाँले उद्घोष गर्नुभयो। त्यसपछि हामी निर्वाचन कार्यालय गयौँ, निर्वाचन कार्यालयमा गएर दल दर्ता गऱ्यौँ र देशव्यापी रूपमा भोलिपल्टबाट हामीसँग सङ्गठन थिएन, हामीसँग कोही भन्न जाने हाम्रो कोही संयोजक पनि थिएन। हामी के भन्थ्यौँ, भोलिपल्ट हामी चितवनमा आउँछौँ, भोलि हेटौडामा आउँछौँ, पर्सि सिन्धुली आउँछौँ, निको पर्सि दोलखा आउँछौँ, फलाना मितिमा फलाना ठाउँमा आउँछौँ, झापा आउँछौँ, डडेलधुरा आउँछौँ। हामी यस्तो भन्दै भन्दै देशका विभिन्न ठाउँहरूमा पुग्यौँ। ती विभिन्न ठाउँहरूमा पुग्दै गर्दा हामीले केवल हामी भोलि फलाना ठाउँमा आउँछौँ भनेका कारणले हाम्रो सामाजिक सञ्जाल हेरेर उपस्थित हुने मानिसहरूको सङ्ख्या निकै ठुलो थियो, निकै भिड थियो। र त्यति बेलामा के भनिरहेका थिए, हामीलाई के भनेर गिज्याइरहेका थिए तत्कालीन हाम्रा सत्तापक्षको नेतृत्व गर्ने साथीहरूले भने यो त हेर्नलाई आएको भिड हो नि, कहाँ मत आउँछ र भन्दै थिए। अब म तपाईँहरूलाई के निवेदन गरौँ भने उहाँहरूले त्यसो भन्दै हुनुहुन्थ्यो, त्यो गएको हाम्रो 79को निर्वाचन त देखिहाल्नुभयो, उहाँहरूले यो केही हुँदैन भन्दा भन्दै यो किसिमको मत 21 जना संसदलाई लिएर सभापति संसद भवन छिर्नु भएकै हो। अहिले पनि हामी विभिन्न ठाउँमा यसै गरी कार्यक्रम गर्दै हिँडिरहेका छौँ। अघि मान्य हरि ढकालले भन्नुभयो जस्तै हामी 2 साता अगाडि होला हामी बेङ्गलोर गएको थियौँ। भारतको बेङ्गलोरमा 12 लाख युवाहरू, नेपाली युवाहरू कामको खोजीमा, रोजगारीको सिलसिलामा बेङ्गलोरमा आउनुहुँदो रहेछ। अनि त्यो भिडलाई देखेर तर्सिएकाहरूले हामीलाई के प्रतिक्रिया दिए गएदेखि भनेदेखि अब यो भिड त कहाँ भोट हाल्न आउँछ, विदेशमा भएको भिड भन्दै हुनुहुन्थ्यो। हरेक एक नेपाली हिजोको दिनमा विदेशमा भएर आफ्ना घरका परिवारहरूलाई भन्दै हुनुहुन्थ्यो, ल भोट त घन्टीमै हाल्नुहोस् है भनेर हिजोको दिनमा फोन गर्नुभयो। अब तपाईँहरूले विदेशमा भएका आफन्तजन परिवारहरूलाई फोन गरेर बोलाउनुहोस्, 84मा अब तपाईँहरू आउनुहोस्, अब फोनले पुग्दैन, प्रत्यक्ष मत हाल्न आउनुहोस् तपाईँहरूले भन्नुपर्नेछ। यो देशमा यदि हामीले काया पलट गर्ने हो भने पहिला सुरु राजनीतिलाई सफा गर्नुपर्नेछ। राजनीति सफा गर्नको लागि पक्कै पनि जनमतले मात्रै सफा गर्न सक्छ, अरू कुनै शक्तिले सफा गर्न सक्दैन। यो देशमा शक्तिशाली यदि कोही छ भने त्यो केवल नेपाली जनता छ। हिजोको दिनमा नेपाली जनतालाई केवल झन्डाको पट्टी लगाएर झन्डाको दास बनाउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चेतना बाँडेर चेतनशील नागरिकको रूपमा प्रस्तुत गरिरहेको छ। यहाँहरूले अब आउने निर्वाचनमा हरेक एक नेपालीलाई आफ्नो मतको शक्तिबाट यो देश परिवर्तन गर्नको लागि, अभियानमा जोडिनको लागि ऊर्जाशील बनाउनु पर्नेछ। उहाँहरूलाई जोड्नको लागि यहाँहरूले पनि भूमिका गर्नुपर्नेछ। एउटा देश बनाउनको लागि जति भूमिका एउटा नेताको छ त्यति नै भूमिका, त्योभन्दा बढी जिम्मेवारी चाहिँ एउटा नागरिकको छ। किनभने हिजोको दिनमा मैले कतै सुनेको थिएँ, आज सामाजिक सञ्जालको एउटा कुनै मेरो पोस्टमा एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो देश त सतीले सरापेको देश हो, के भन्थ्यो र भन्दै हुनुहुन्थ्यो। यो देश कुनै सतीले सरापेर बिग्रेको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएको कारणले देश बिग्रेको हो। अब सही व्यक्तिलाई निर्वाचित गराउनको लागि, सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनको लागि यहाँहरूको एउटा मत पनि अमूल्य मत हुन्छ। यहाँहरूले हर दिन, हर ठाउँ, हरेक समय, हरेक अबको यो देशको समृद्धिको लागि एउटा नागरिकले खेल्नुपर्ने भूमिका के हो, त्यसमा म इमान्दार भएर खेल्छु भन्ने कुरा तपाईँहरूले पनि प्रण लिनुपर्नेछ। अघि भर्खर अलि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, आज यहाँ सदस्यता लिएका साथीहरूलाई भरे बेलुका फोन आउन थाल्छ, तिमीलाई त म विद्यालय व्यवस्थापन समितिमा दिन्थेँ नि, फलानु दिन्थेँ नि, तिलानु दिन्थेँ नि भनेर विभिन्न प्रलोभनहरू देखाउन सक्छन्। हाम्रो रवि दाईलाई हिजो प्रधानमन्त्रीको अफर किस्तीमा राखेर दिएर पनि उहाँले स्वीकार गर्नुभयो। स्वीकार नगर्नुभएको तथ्य तपाईँहरूले नबिर्सिनुहोस्। यो देश बनाउनको लागि एउटा त्याग एउटा नेतृत्वले गर्नुपर्छ भने एउटा त्याग हरेक नेपालीले पनि गर्नुपर्छ। त्यो त्याग तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई केही घाटा हुने गर्नुहोस् भनेको छैन। यदि सामूहिक रूपमा हामी बन्न सक्यो भने देश बन्छ। आफ्नो यसो सानो कुरामा लोभमा परेर गलत बाटोमा